दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रममा यति बेला म रुकुममा छु र रुकुममा एकजना मिठो गीत गाउने देखिसक्नु भएको छ नजिकमै भाइ हुनुहुन्छ, सन्देश। सन्देश के?
विश्वकर्मा।
सन्देश विश्वकर्मा।
हजुर।
है, रुकुमको मान्छे होइन, धेरै गीत गाउँछ नि, थाहा छ नि होइन?
हजुर।
रुकुमबाट हुनुहुन्छ सन्देश विश्वकर्मा। मैले सन्देश भाइसँग केही अन्तरङ्ग कुराकानी सँगसँगै उहाँको प्रतिभालाई चाहिँ बाहिर ल्याउने प्रयास गरेको छु। ओके, सुरुमा यहाँलाई स्वागत गरेँ। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
के भएको छ? मुटु ढुकढुक गरेको छ?
हल्का हल्का गरिरहेको छ।
हल्का हल्का है। ओके दर्शकवृन्द, हामीले चाहिँ सन्देश विश्वकर्मासँग कुराकानी गर्दैछौँ। रुकुममा आएको बेलामा रुकुममा सन्देश भाइसँग कुराकानी गरौँ भन्ने चाहिँ लाग्यो र आज भने हामीले रुकुमका भाइ सन्देशसँग कुराकानी गर्दैछौँ। सन्देशका मिठा मिठा गीतहरू सुन्नेवाला छौँ। के छ, तयारी छ नि होइन?
हजुर।
ओके, कुन चाहिँ गीत सुन्छौँ सुरुवात चरणमा?
ए मेरी सानो कहाँ
ए मेरी सानो कहाँ छेउ, my God, कस्तो
एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छेउ।
रियल हो?
होइन।
होला होला।
होइन, होइन, गीतमा मात्रै।
गीतै हो है?
हजुर।
ओके, सुरु गरौँ। त्यहाँ हेरेर गाउँ ल हाम्रो क्यामेरा।
तिम्रै बाटो हेर्छन् भिर पाखाले, रुँदा रुँदै थाकेका आँखाले, सानो कहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
ए मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ है।
हजुर।
रुकुममा बस्नुहुन्छ, रुकुममा रहिरहँदाखेरि तपाईँको ठ्याक्कै ठेगाना क्लियरसँग भन्नुहोस् त आम दर्शकलाई।
रुकुम पश्चिम बाफीकोट गाउँपालिका वार्ड नम्बर 3 स्यारखोला।
बाफी। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 11।
11मा पढ्नुहुन्छ है। अनि के पढ्नुहुन्छ तपाईँ अहिले?
अहिले एचए।
एचए पढ्नुहुन्छ, सामान्य चिकित्सा पढ्दै हुनुहुन्छ। रुकुममा गएर पछि पढिसके पश्चात सेवा गर्ने सोच पनि छ?
हजुर।
आफ्नै ठाउँमा गर्ने कि अन्य कुनै ठाउँमा जान्छु जस्तो लाग्छ?
आफ्नै ठाउँमा।
आफ्नो ठाउँमा गर्ने है?
हजुर।
गीत गाउन थालेको चाहिँ कति भयो यहाँले?
धेरै।
यस्तो हुन्छ नि, आफ्नो प्रतिभा मसँग छ भनेर चिन्न थालेको भनौँ न।
त्यस्तो चाहिँ यहीँ आएदेखि हो।
ए, पछि पछि मात्रै हो है, पढ्दै पढ्ने बेलामा 11मा पढ्ने हो।
हजुर। पहिला पनि सानो तयारी नै, त्यस्तो स्कुलमा चाहिँ गाएन।
गाउनुहुन्थ्यो? ए, गाउनु भएन है?
कुनै दिन हुन्छ नाच साँचो।
ए, नाचो साँचो। ए, नाचो साँचो पनि हेर्नुभयो?
हजुर, नाच हेर्दा।
ए, नाचगान गर्दाखेरि।
जस्तै अब तिज यताउता आउँछ नि, त्यस्तो जाँदाखेरि अब गाइयो।
बेसी कसको गीत सुन्नुहुन्छ अहिले? कुन गायकको हुन्छ नि, कसलाई चाहिँ फलो गर्नुभएको छ आफ्नो आइडलको रूपमा?
खेम सेन्चुरी लगायत भनौँ न, जसकै अलि गीत हुन्छ त्यसकै।
गीत त सबैको छ नि त।
हजुर।
अलि बेसी हुन्छ नि त, खेम सेन्चुरीलाई मन पराउनुहुन्छ।
हजुर।
किन खेम सेन्चुरीलाई मन पराउने कारण चाहिँ के छ?
हल्का त्यस्तै।
गीतहरू राम्रो गाउनुहुन्छ नि, होइन, राम्रो होइन, मन मुटुमा बस्न सफल, उहाँको भाकालाई समेट्नुहुन्छ, त्यसो भएको कारणले गर्दा।
हजुर।
ओके, फेरि पनि अर्को गीत सुन्छौँ, हुन्छ?
हजुर।
ल, सुरु गर्नुहोस् एउटा।
आमा बुवा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, गरी मैले रुम फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोड्यो, गरी मैले रुम फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो।
मन भुलाउन मन छ है? रुकुममा कस्तो छ हावापानी खासमा?
एकदम।
चिसो छ, रमाइलो छ।
गर्मी।
यो पौडी खेल्न पनि आउँछ होला है स्यापुमा, होइन?
हजुर।
कति धेरै आउँछ? माछा हुन्छ त्यो स्यापुमा?
हजुर।
हो?
हजुर।
अनि तपाईँले चाहिँ विशेष गरेर खेम सेन्चुरीको गीतहरू गाउनुहुन्छ। मैले एउटा गीत मनमा आयो कि खेम सेन्चुरीकै गाउनुहुन्छ एउटा गीत, मैले भने कपाल कोरेर भन्ने छ नि, त्यो गाउन जान्नु भएको छैन?
हजुर।
ओके, ब्याक टु ब्याक हाम्रो अर्को गीत सुनौँ न ल।
कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, ए गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा, ए नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो गोरो साइली, ए साइली मसँगै खान्छेउ र मसँगै जान्छेउ र, ए साइली मैले छोको खान्छेउ र मसँगै जान्छेउ र।
दर्शकवृन्द, हामी रुकुममा रहेका भाइ सन्देश विश्वकर्मासँग केही उहाँसँगका प्रतिभाहरूलाई सुनाउने प्रयत्न गरिरहेका छौँ। अहिले भने हामी आजको श्रृङ्खलाबाट छुटेर जाने बेला भइसकेको छ। छोटो मिठो कुराकानी गर्ने प्रयत्न गरेका थियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी छुटिन्छौँ। हामीलाई हेर्दै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, रुकुमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलोअप गर्दै गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट भाइ सन्देश अनि म प्रस्तोता मनोज पनि आज्ञा चाहन्छु। नमस्कार।
You are watching KhabarAajako.com, always with you.